हामीले निरन्तर प्रार्थना गरिरहेका छौँ अनि प्रभुले आज यो दिनको लागि हामीलाई तयार पार्नु भएको थियो र हामी त्यो कुरालाई विटनेस गर्नलाई हामी आइपुगेका छौँ। ढिला नगरिकन म वचनमा प्रवेश गर्न चाहन्छु। यूहन्नाको पुस्तक 11 अध्याय तपाईँहरूले मसँग पढाउनुहोस्। गएको समयमा जनवरीमा त्यो तपाईँहरूको बिचमा इजकियल 37बाट जुन वचन बोलिसकेपछि त्यसपछि नै मलाई यो वचनहरू प्रभुले दिनुभएको थियो। यूहन्नाको 11 अध्यायमा 1 देखि 44 सम्म छ। त्यो दुईटा खण्डलाई म सर्टकटमा तपाईँहरूको बिचमा आजको वचन अगाडि बढाउन चाहन्छु। 10 अध्यायमा हेऱ्यो भने येशू ख्रीष्टले भर्खरै मात्र एकजना जन्मैको अन्धोलाई चाहिँ उहाँले निको पार्नु भएको थियो। त्यो कुरा यहुदीहरूले पचाउनै सकेन, विरोध गर्न थाल्यो अनि येशू ख्रीष्टलाई चाहिँ पक्रन खोज्यो, ढुङ्गाले हान्न खोज्यो। त्यसपछि येशू ख्रीष्ट चाहिँ यरूशलेम छोडेर यर्दन पारी जहाँनिर उहाँको बप्तिस्मा भएको थियो त्यो ठाउँमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ अहिले। त्यो बेलामा चाहिँ यहाँनिर अब लाजरस चाहिँ के भएको छ? बिरामी भएको छ। लाजरस कहाँनिर थियो? लाजरस, उसको दिदी मार्था अनि मरियम चाहिँ कहाँनिर थियो भन्दाखेरि बेथानियामा। बेथानिया चाहिँ यरूशलेमबाट 3 किलोमिटर दूरीमा। बेथानिया चाहिँ गाउँ है, यरूशलेम एउटा जस्तै सार्जा भयो, यार्मुक भन्ने जस्तै यरूशलेमभित्र बेथानिया चाहिँ छेउमै गाउँ थियो। त्यहाँनिर थियो उनीहरू तीनजना। अब येशू ख्रीष्ट चेलाहरूसँग पारी हुनुहुन्छ। त्यो दूरीलाई कति भन्छ भने बाइबल विद्वानहरूको अनुसार करिब 30 किलोमिटर हिँडेर जाँदाखेरि, त्यो बेलामा अब प्लेन अफकोर्स थिएन होइन, कार थिएन, हिँडेर जाँदाखेरि एक दिनको लाग्थ्यो, 6 घन्टा 8 घन्टा लाग्थ्यो। त्यो जस्ट ओभरअल 1 डेको चाहिँ दूरी त्यतिमा येशू ख्रीष्ट हुनुहुन्थ्यो। अब यहाँनिर 11को सुरुमा के छ? लाजरस बिरामी पर्यो। अब येशू ख्रीष्ट चेलाहरू यर्दन पारी हुनुहुन्छ, यहाँनिर लाजरस बिरामी भयो। येशू ख्रीष्टको सेवकाईको 3 वर्षको अन्तिम अन्तिममा घटेको घटना। अनि याद गर्नुहोस्, येशू ख्रीष्टले चाहिँ मार्था, मरियमलाई, लाजरसलाई एकदमै धेरै प्रेम गर्नुहुन्थ्यो। उनीहरूको घरमा गएर खाने पिउने अनि एकदमै अझै लाजरसलाई चाहिँ 11 पदमा हेऱ्यो भने मेरो मित्र भनेर येशू ख्रीष्टले भन्नुभएको छ। अनि योलाई चाहिँ यूहन्नाको पुस्तकमा 7वटा आश्चर्य कर्महरूमध्ये सबैभन्दा महत्त्वपूर्ण आश्चर्य काम पनि भनिएको छ। किनभनेदेखि मरेको मानिसलाई बिउताउनु it's not a joke, सानो कुरा थिएन। अन्धोलाई आँखा दिनु, हिँड्नु बनाउनु, कान सुन्ने बनाउनु भन्दा पनि यहाँ चाहिँ मरेको मानिस बिउताउनु भएको थियो। त्यो कारणले यसलाई चाहिँ एकदमै महत्त्वपूर्ण येशू ख्रीष्टको चिन्हको रूपमा लिएको छ। अब यहाँनिर लाजरस बिरामी पर्यो अनि मार्थाको दिदीहरू, मार्था लिएर अनि मरियमले चाहिँ अब आफ्नो भाइको लागि चाहिँ येशू ख्रीष्टको कहाँ चाहिँ खबर पठाएको छ है। म पदहरू पढ्दिनँ, पढ्ने ठाउँमा म पढिदिन्छु तपाईँले। अब येशू ख्रीष्ट पारी हुनुहुन्छ। अब एक दिनको यात्रा गरेर येशू ख्रीष्टकोमा चाहिँ उनीहरूले खबर पुर्यायो। जब त्यो खबर येशूकोमा पुग्यो, येशूले के भन्नुभयो? यस बिरामीले मृत्युमा पुर्याउँदैन, तर यो परमेश्वरको महिमाको निम्ति हो, ताकि यसद्वारा परमेश्वरको पुत्रको महिमा होस्। येशू ख्रीष्टले भन्नुभयो यो बिरामीले मृत्युमा पुर्याउँदैन किनकि यो परमेश्वरको महिमाको लागि हो भनेर चाहिँ उहाँले भन्नुभएको छ। अझै मुनि हेऱ्यौँ भने अब 5मा लेखेको येशूले चाहिँ मार्था, तिनको बहिनी र लाजरसलाई कति धेरै माया गर्नुहुन्थ्यो। येशू ख्रीष्टले चाहिँ एकदमै धेरै माया गर्नुहुन्थ्यो। त्यो मायाको चाहिँ अलिकति फाइदा उठाउनलाई क्या, जब तपाईँ पास्टर बाबाको नजिक हुनुहुन्छ, कोही अगुवाको नजिक हुनुहुन्छ नि, जब बिरामी हुन्छ तपाईँले अलिकति हुन्छ नि त, अब बोलाई खबर पठाइसकेपछि उहाँ छिटै आउनुहुन्छ भन्ने एउटा आशा हुन्छ नि होइन। यहाँनिर पनि येशू थाहा थियो उनीहरूलाई, लाजरसलाई चाहिँ येशू ख्रीष्टले कति माया गर्नुहुन्थ्यो भन्ने कुरा थाहा थियो उसको दिदीहरूलाई। अनि त्यो प्रेमको खातिर चाहिँ उनीहरूले के गर्नु पर्यो, तपाईँ छिटो आइदिनुहोस् न भनेर पठाउँदाखेरि अझ झन् त्यो सुनेपछि उहाँ के हुनुभयो, 2 दिन अझै त्यहीँ रहनुभयो। हेर्नुहोस् त, आफूले माया गरेको मित्र चाहिँ जो बिरामी परेको सुन्दा पनि येशू ख्रीष्ट त्यहाँ 2 दिन त्यहीँ रहनु कस्तो लाग्न सक्छ तपाईँहरूलाई? येशू ख्रीष्टले इन्कार गर्नुभएको जस्तो लाग्न सक्छ, तर येशू ख्रीष्टले इन्कार गर्नुभएको थिएन। धेरैचोटि के हुन्छ भने हामीले जब प्रार्थना गर्छौँ, हामीलाई समस्या आइपर्छ अनि हामीले प्रभु लौ न यो गरिदिनु पर्यो, छिट्टै गरिदिनु पर्यो, मलाई यति दिनभित्र उति दिनभित्र म निको हुन चाहन्छु, म यो कुराबाट छुटकारा हुन चाहन्छु भनेर हामी भन्छौँ। हामी आफ्नो समयमा खोज्छौँ। तर मेनी टाइम्स धेरैचोटि चाहिँ प्रभुले चाहिँ हामीलाई प्रतीक्षा गर्न सिकाउनुहुन्छ। प्रभुले हाम्रो धैर्यताको जाँच गर्नुहुन्छ। यहाँनिर पनि उहाँले चाहिँ याद गर्नुहोस् फेरि तपाईँले, मार्था र मरियमलाई मात्र होइन, चेलाहरूलाई पनि धैर्य गर्न सिकाउँदै हुनुहुन्थ्यो। चेलाहरूले त विश्वास त गरेको थियो, एकदम येशू ख्रीष्टसँग हिँडेको छ, वाह होइन, सँगै खान पाएको छ, सँगै हिँड्न पाएको छ, उनीहरूले विश्वास त गरेको थियो, उनीहरूको विश्वास अझै जरा गाडिएको थिएन। यो आश्चर्य कामद्वारा चाहिँ मार्था मरियम मात्र होइन, त्यहाँ विरोध गर्ने यहुदीहरू मात्र होइन, चेलाहरूको पनि विश्वास दरिलो हुनेवाला थियो। येशू ख्रीष्ट अझै 2 दिन त्यहीँ रहनुभयो। यो खण्ड दोहोऱ्याइ तेह्राइ पढ्दाखेरि मलाई एकदमै मन परेको पद चाहिँ 7 हो। त्यसपछि उहाँले चेलाहरूलाई भन्नुभयो, ल अब हामी फेरि यहुदिया फर्केर जाउँ। येशू ख्रीष्टले भन्नुभएको यो शब्द मलाई यति धेरै मन पर्यो। उहाँले अब चेलाहरूलाई भन्नुभयो 2 दिनपछि, अब हामी के गरौँ, फर्केर जाउँ, मेरो मित्र बिरामी परेका छन्, अब फर्केर जाउँ। हेर्नुहोस्, येशू ख्रीष्टले फर्किने निर्णय गर्दै हुनुहुन्छ। हालेलुया। हेर्नुहोस्, किन फर्किने निर्णय गर्दै हुनुहुन्छ भन्दाखेरि मार्था मरियम चाहिँ परमेश्वरप्रति समर्पित जीवन जिएको थियो। भक्ति साथ उनीहरूले चाहिँ येशू ख्रीष्टलाई पछ्याएको थियो, विश्वास गरेको थियो। लाजरस आफै पनि जस्तोसुकै परिस्थितिमा पनि येशू ख्रीष्टप्रति चाहिँ एकदमै वफादार, इमान्दार, समर्पित व्यक्ति थियो। त्यो कारणले गर्दाखेरि येशू ख्रीष्ट चाहिँ अब गएर फर्किने निर्णय गर्दै हुनुहुन्छ। उहाँलाई यरूशलेममा फर्किनु it was a big risk, यो एकदमै जोखिमपूर्ण थियो। हेर्नुहोस्, भर्खरै त्यहाँ चाहिँ पक्रिन लागेको, ढुङ्गाले हान्न लागेको ठाउँमा फर्केर जाउँ भन्दै भन्दै गर्दाखेरि येशू ख्रीष्टले त्यहाँनिर चाहिँ रिस्क लिँदै हुनुहुन्छ। यो वचन आज तपाईँहरूलाई पनि भन्दैछु, तपाईँहरूको निम्ति पनि आजको दिन परमेश्वर जस्तोसुकै जोखिम मोल्न पनि तयार हुनुहुन्छ। आमेन। तपाईँको परिस्थिति ठिक नहोला, तपाईँको जीवन लथालिङ्ग होला, तपाईँको वरपर तपाईँको विरोधीहरू होला, तपाईँको जीवन पापमा बितिरहेको होला, तर परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ। प्रभु तपाईँको ठाउँमा आउन चाहनुहुन्छ। येशू ख्रीष्ट फर्किने निर्णय गर्दै हुनुहुन्छ। अब 8 मा हेर्नुहोस्, चेलाहरूले के भने, गुरुज्यू तपाईँलाई भर्खर ढुङ्गाले हान्न खोजेको याद छ नि तपाईँलाई, फेरि त्यहीँ जानु? चेलाको रियाक्सन डेफिनेटली म त्यो ठाउँमा हुन्थ्यो भने मैले पनि त्यही कुरा भन्थेँ होला। 9मा के भनेको छ, के दिनमा 12 घन्टा हुँदैन? किनभने दिनमा हिँडुल गर्नेलाई ठेस लाग्दैन, किनभने तिनले यस संसारको ज्योति देख्छ। यो किन भन्नुभएको येशू ख्रीष्टले? भनेको जो चाहिँ परमेश्वरको पिताको इच्छाद्वारा हिँड्छ, यदि हामी प्रभुको अगुवाईमा परमेश्वरको इच्छाद्वारा, पिताको इच्छाद्वारा हामी हिँड्छौँ भने हरेक परिस्थितिमा परमेश्वरले विजय दिनुहुन्छ। उहाँको समय आएको थिएन, उहाँको क्रुसमा चढ्ने समय अझै एक हप्ता बाँकी थियो। उहाँलाई थाहा थियो, उहाँलाई चाहिँ अहिले पक्रेर क्रुसमा हाल्दैन भन्ने कुरा थाहा थियो, किन पिताको इच्छा अनुसार उहाँ हिँड्दै हुनुहुन्थ्यो। बट त्यहाँनिर त जोखिम त थियो नि, ढुङ्गाले हान्ने कुराहरू, पक्रिने कुराहरू, पत्थरलाई जस्तै लतारेर लाने कुराहरू थियो। बट स्टिल प्रभुले चाहिँ निर्णय गर्नुभयो, I must go there. अब मुन्तिर हेऱ्यो भने के छ, राति हिँडुल गर्ने चाहिँ ठेस लाग्छ, किनभने त्यस मान्छेमा उज्यालो हुँदैन। जो चाहिँ परमेश्वरको इच्छा अनुसार हिँड्दैन त्यो मान्छे चाहिँ के हुन्छ, पतनतिर जान्छ, नाश हुन्छ। अब यहाँनिर हेर्नुहोस् है, 11 पदमा लाजरस निद्रामा परेका छन्, तर टाढा भयो तपाईँको नजिक आउँछु, तर तिनलाई निद्राबाट बिउजान म त्यहाँ जान्छु। येशू ख्रीष्टले चाहिँ लाजरसको मृत्युलाई चाहिँ निद्रासँग तुलना गर्नुभएको छ। येशू ख्रीष्टलाई खबर पुऱ्याउँदाखेरि के खबर पुऱ्याएको थियो? बिरामी भएको खबर पुऱ्याएको थियो। How did you know? येशू ख्रीष्ट कसरी थाहा पाउनुभयो? किनकि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ। उहाँलाई त बिरामी भएको कुरा मात्रै बताइएको थियो, 3 डेज भइसक्यो, तर उहाँलाई थाहा पाइसक्नुभयो लाजरस मरिसकेको कुरा उहाँलाई थाहा छ। थाहा हुँदा हुँदै पनि उहाँ 3 दिन पछि मात्रै त्यहाँ जानुभएको छ, चौथो दिनमा त्यहाँ जानुभएको छ। अनि चेलाहरूले बुझेनन्, ए त्यो लाजरस सुतिरहेको छ भने सुतिरहोस् न त प्रभु, होइन, ऊ उठिहाल्छ नि, होइन, बुझेनन् कुरा उनीहरूले। लाजरस मरेका छन्। 14 पदमा येशू ख्रीष्टले स्पष्ट भनिदिनु भयो, लाजरस मरेका छन् अनि तिमीहरूले विश्वास गर भनेर तिमीहरूको खातिर म त्यहाँ नभएकोमा खुसी छु, जे भए तापनि हामी तिनी कहाँ जाउँ। हेर्नुहोस्, येशू ख्रीष्ट खुसी छु भन्नुभयो नि, येशू ख्रीष्टले लाजरस बिरामी परेकोमा खुसी हुनुभएको छैन। तपाईँको जीवनमा दुःख आउँदै गर्दा प्रभु खुसी हुनुहुन्न, तर त्यो कुराबाट तपाईँको आत्मिक वृद्धि हुन्छ भने प्रभु खुसी हुनुहुन्छ। यहाँनिर लाजरस बिरामी भएकोमा खुसी, यो कुरामा खुसी हुनुहुन्थ्यो कि चेलाहरूले पनि अब त्यो कुरा देख्नेछन्। चेलाहरूको विश्वास पनि येशू ख्रीष्टलाई थाहा थियो, चेलाहरूको विश्वास पनि कमजोर छ भन्ने कुरा थाहा थियो। अब चेलाहरूको विश्वास पनि बढ्दैछ, मार्था मरियमको विश्वास पनि बढ्दैछ, त्यहाँको विरोधीहरूले पनि पिताको चाहिँ अचम्मको काम देख्दैछ भन्ने कुरामा चाहिँ येशू ख्रीष्ट खुसी हुनुहुन्थ्यो। याद गर्नुहोस्, जति बेला येशू ख्रीष्ट यरूशलेममा हुनुहुन्थ्यो, जहाँ जहाँ येशू ख्रीष्ट जानुभयो त्यहाँनिर कोही व्यक्ति बिरामी परेको र मरेको घटना छैन। परेकाहरू आएका छन्, तर येशूको उपस्थितिमा कोही पनि बिरामी भएको छैन, कोही पनि मरेको छैन। प्रभुको उपस्थितिमा त्यति शक्ति छ प्रियहरू। अब यहाँनिर अब थोमाले के भन्यो, ल जाउँ त्यसो भए, अब होइन, अब तपाईँ भन्नुहुन्छ भने जाउँ न त, अब तपाईँ त्यसो भन्नुहुन्छ भने हामी पनि सँगै मरौँ ल जाउँ। उनीहरू दुखी थियो, जान मन त थिएन, अब गुरुजीले भनेपछि जानै पर्यो। अब यहाँनिर हेर्नु, दोस्रो पार्टमा, आजको घटनाको दोस्रो पार्टमा आउँदैछौँ हामी। जब येशू ख्रीष्ट आउनुभयो, अब त्यहाँनिर एक दिनको यात्रापछि आउनुभयो, त्यहाँनिर चाहिँ अब के भनेको छ, 4 दिन भइसकेको थाहा पाउनुभयो।
कति दिन भएको रहेछ? 4 दिन। कति दिन उहाँ त्यतै बस्नुभयो? 2 दिन। खबर कहिले पुऱ्याएको थियो? अघिल्लो दिन। उहाँ आउँदाखेरि अझै एक दिन, 4 दिन। अब हेर्नुहोस् है, जब त्यो खबर थाहा पायो, मार्था कुद्दै कुद्दै गयो। मरियम चाहिँ गएको भनेर लेखेको छैन। मरियम शोकमा थियो वा उसले खबर पाएन। मार्था चाहिँ अब कुद्दै गएको छ, गुरुज्यू तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने नै थिएन। मार्थाले भन्यो, तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने नै थिएन। बट स्टिल उसँग विश्वास थियो, तर अब तपाईँले मेरो भाइलाई, तपाईँ आउनुभयो, तपाईँले मेरो भाइलाई के गर्न सक्नुहुन्छ? पुनर्जीवित बनाउन सक्नुहुन्छ। मार्थाको विश्वास। त्यति बेलासम्म पनि मार्थाले येशू ख्रीष्टलाई चाहिँ प्रभु हुनुहुन्छ भन्ने कुरा चिनिसकेको थिएन। याद गर्नुहोस् तपाईँहरूले, मार्थाले चाहिँ येशू ख्रीष्टलाई एउटा अगमवक्ताको रूपमा, भविष्यवक्ताको रूपमा, जसले चाहिँ पितासँग प्रार्थना गरिदियो भने जे कुरा पनि हुन्छ भन्ने विश्वास चाहिँ मार्थामा थियो। तर उहाँ नै उद्धारकर्ता, उहाँ नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा मार्थालाई त्यो बेलासम्म पनि थाहा थिएन। तर जब परमेश्वरले, येशू ख्रीष्टले भन्नुभयो, पुनरुत्थान र जीवन को हुँ? म नै हुँ। तिमीले ठिक भन्यौ, लाजरस बौरी उठाइनेछन्, त्यो ठिक छ, अन्तिमको दिनमा उठाइने नै छन्, तर मैले चाहिँ अहिलेको कुरा गर्दैछु मार्था, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने के हुनेछ? जीवित हुनेछ। जब मार्थाले त्यो कुरा थाहा पायो, अब उसले अब थाहा पायो, ओहो तपाईँ नै प्रभु हुनुहुँदैछ। अब ऊ कुदेर गयो अब त्यो खबर दिनलाई, उसको दिदीकोमा खबर दिनलाई गयो। अब मरियमकोमा, मरियम गुरुजीले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। आहा, कति राम्रो शब्द। याद गर्नुहोस्, तपाईँ सङ्घर्षमा हुनुहुन्छ, शोकमा हुनुहुन्छ, तपाईँ बिमारी बन्नु हुनुहुन्छ, तपाईँ एकदमै सबैतिरबाट त्यागेको अवस्थामा हुनुहुन्छ, त्यो अवस्थामा येशू ख्रीष्टले तपाईँलाई बोलाउनु भयो भने कति खुसीको कुरा हुन्छ। वाह, तपाईँको आफन्तले, तपाईँको अगुवाले फोन गर्दा त हामीलाई कति खुसी लाग्छ भने येशू ख्रीष्टले बोलाउँदै हुनुहुन्छ। आज तपाईँ हामी हरेकलाई कसले बोलाउँदै हुनुहुन्छ? परमेश्वरले बोलाउँदै हुनुहुन्छ। हामीले रेस्पोन्स कस्तो दिइरहेका छौँ? मरियम त एक सेकेन्ड पनि उसले वेट गरेन, तुरन्तै मरियम पनि के कुदेर गएको छ, प्रभुलाई दण्डवत गरेको छ, त्यही कुरा दोहोऱ्याएको छ, गुरुज्यू तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन। परमेश्वरले फेरि त्यही कुरा दोहोऱ्याउनुहुन्छ, तिम्रो भाइ के हुनेछ? पुनर्जीवित हुनेछ। हेर्नुहोस्, येशू ख्रीष्टले अब त्यहाँनिर चाहिँ मार्था रोइरहेको देखेपछि धेरैजना भिड पनि उसलाई पछ्यायो, मार्था कहाँ गएको होला, त्यहाँ अब शोक गर्न गएको होला, चियामा रुन गएको होला भनेर पछ्याएको थियो, उसलाई सान्त्वना दिनलाई पछ्याएको थियो। अनि त्यहाँनिर जब येशू ख्रीष्टले मार्था, मरियम अनि त्यहाँका आएका अरू मानिसहरू पनि रोइरहेको देखेपछि येशू ख्रीष्ट व्याकुल हुनुभएको छ। येशू ख्रीष्ट व्याकुल हुनुभएको त्यो परिस्थितिलाई देखेर, शैतानको कारणले, पापको कारणले मानिसहरू जुन परिस्थितिमा छन् त्यो कुराहरू देखेर येशू ख्रीष्ट व्याकुल हुनुभएको छ। अब येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, तिमीहरूले चाहिँ कहाँ राखेका छौ? 34 पद येशूले सोध्दै हुनुहुन्छ, तिमीहरूले तिनलाई कहाँ राखेका छौ? तिमीहरूले लाजरसलाई कहाँ राखेका छौ? प्रभुले आज हामीलाई पनि सोध्दै हुनुहुन्छ, तिमीहरूले तिमीहरूको आफ्नो हृदयभित्रको लाजरसलाई कहाँ राखेका छौ? हामीभित्र पनि धेरै लाजरसहरू छ, छ कि छैन? कति धेरै तपाईँको योजनाहरू, कति धेरै तपाईँको बोलावटहरू, कति धेरै तपाईँको दर्शनहरू, कति धेरै तपाईँको रोगहरू, कति धेरै लाजरस तपाईँभित्र पनि लुकेर दबेर बसेको छ। येशूले सोध्दै हुनुहुन्छ, कहाँनिर राखेका छौ? प्रभुले आज प्रश्न गर्दैछ, तिमीले कहाँ राखेको छौ? येशूलाई थाहा थियो कहाँ राखेको छौ भन्ने कुरा पनि थाहा थियो। येशू ख्रीष्टले यर्दन पारीबाटै पनि निको बनाउन सक्नुहुन्थ्यो, तर उहाँले चाहिँ आज मानिसको विश्वासलाई बलियो बनाउनलाई, विरोधीहरूको बोलीलाई बन्द गर्नलाई, पिताको महान काम प्रकट गर्नलाई येशू ख्रीष्ट त्यहाँ स्वयं आउनुभएको छ। सोध्दै हुनुहुन्छ, तिमीहरूले कहाँ राखेको छ? अनि मरियमले देखाइदियो, त्यहाँनिर राखिएको छ। अनि येशू ख्रीष्टले जब त्यो दृश्य देख्नुभयो, येशू ख्रीष्ट 35 पदमा के हुनुभएको छ? रुनु भएको छ। बाइबलको सबैभन्दा छोटो पद, येशू रुनुभयो। याद गर्नुहोस्, येशू ख्रीष्ट परमेश्वर पनि हुनुहुन्थ्यो, मानिसको स्वरूपमा पनि हुनुहुन्थ्यो। धेरैचोटि हामी आफन्तहरूको मृत्यु हुँदा, दुःखमा हुँदा हामी इमोसनल हुनु, रुनु कुरो it's not a bad thing है। हामी थाहा छ त्यो कुराले अनन्त मृत्युमा पुर्याउँदैन, हामी स्वर्गमा भेट्छौँ। तर मानिस हामी शरीरमा हुँदै गर्दा कतिपल्ट हामी चोट लाग्छ, दुःख परिस्थिति आउँछ, त्यो नराम्रो कुरो होइन। येशू ख्रीष्ट पनि यहाँ रुनु भएको छ। योबाट अझै प्रकट हुन्छ कि कति धेरै प्रेम गर्नुहुन्थ्यो येशू ख्रीष्टले। त्यहाँनिर पनि विरोधीहरू पनि थियो। फेरि त्यो अन्धलाई त निको बनाउनेले चाहिँ लाजरसलाई पनि बचाउन सक्दैन थियो, त्यहाँ विरोध गर्नेहरू पनि थियो। येशू ख्रीष्टले अर्को के भन्नुभयो? ढुङ्गा हटाओ। लाजरसको चाहिँ चिहान कस्तो थियो भन्दाखेरि ओढारमा थियो। ढुङ्गा हटाएपछि त्यहाँ छिरेपछि अझै मुनि अझै मुनि मुनि भर्याङबाट गएर त्यहाँनिर मुनितिर चाहिँ लासहरू राखिन्थ्यो। लाजरसलाई त्यहाँनिर राखिएको थियो। येशू ख्रीष्टले भन्दै हुनुहुन्छ ढुङ्गो हटाऊ। हालेलुया। येशू ख्रीष्टले भन्दै हुनुहुन्छ अब के समय आयो, ढुङ्गा हटाऊ। येशू ख्रीष्ट स्वयंले गर्न सक्नुहुन्थ्यो त्यो कुरा, तर जुन कुरा तपाईँ हामीले गर्न सक्छौँ त्यो कुरा प्रभुले हामीलाई गर्न लाउनुहुन्छ। हरेक कुरामा हाम्रो जीवनमा आउने हरेक छुटकारा, हरेक कुराको लागि प्रभुले चाहिँ हाम्रो इन्भल्भमेन्ट चाहनुहुन्छ। हामीले विश्वास गरेको, हामीले एक्सन लिएको प्रभुले चाहनुहुन्छ। यहाँनिर पनि भन्दै हुनुहुन्छ ढुङ्गा हटाऊ। मार्थाको रिएक्सन, मरियमको रिएक्सन के थियो? हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो, किनकि त्यो मरेको 4 दिन भइसक्यो। अह, त्यसलाई नखोल्नु होला गुरुजी, नखोल्नु, 4 दिन भइसक्यो, अब गनाइसक्यो होला, अब त्यो पर्दैन, नखोल्नु। तर येशूले फेरि पनि दोहोऱ्याउनु भयो कि तिमीलाई मैले अघि पनि भनेको थिइनँ, तिमीले विश्वास गर्यो भने परमेश्वरको महिमा देख्नेछौ। यहाँनिर चाहिँ अब तिनीहरूले के गर्यो? अब ढुङ्गा हटायो। अघि पनि भने मैले तपाईँहरूलाई, तपाईँभित्र हामीभित्र सबैसँग लाजरस एउटा इक्जाम्पलको रूपमा लिनुहोस्। हरेकभित्र ती कुराहरू मरेका छन्, धेरै कुरा दबिएका छन्। तपाईँलाई लाग्छ अब त्यो कुरा हुँदै हुँदैन, तपाईँलाई लाग्छ अब यस्तो सम्बन्ध यतिसम्म टाढा भइसक्यो, त्यो अब जोडिनै सक्दैन। होइन, यहाँ धेरैजनाको त्यो समस्या, सम्बन्धको समस्यामा हुनुहुन्छ। कतिजना वर्षौँ भइसक्यो त्यो रोगलाई पालेर बस्नु भएको छ, निको हुनै सक्दैन। तपाईँलाई अब लागिसक्यो, तपाईँले त्यसलाई अब चिहानमा थुनेर ढोका लगाइसक्नुभयो, तपाईँलाई लाग्छ त्यो अब गनाइसक्यो, त्यसमा अब जीवन आउनै सक्दैन। त्यो फिलिङ्स तपाईँलाई छ। करियरको प्रेसर, आर्थिक प्रेसर, आत्मिक प्रेसर, धेरै कुराको समस्या तपाईँमा छ, धेरै किसिमको रोगहरू तपाईँमा छ। तपाईँले त्यो कुरालाई बन्द गरेर राख्नु भएको छ, चिहानमा पुगिसकेको छ। येशूले भन्दै हुनुहुन्छ ढुङ्गा हटा। येशूले यसै पनि तपाईँको सबै दुःख कष्टलाई प्रभुले जान्नुहुन्छ, यसै पनि निको बनाउन सक्नुहुन्थ्यो। प्रभुले तपाईँको विश्वासलाई हेर्न चाहनुहुन्छ। आज तपाईँले गर्नुपर्ने कर्तव्य के हो भने विश्वास साथ त्यो ढुङ्गा हटाउने हो। येशूले ती मरिसकेको आशालाई, मरिसकेका तपाईँको योजनाहरूलाई, त्यो निको नहुने रोगहरूलाई सबै तपाईँ हटाएर फेरि तपाईँलाई नयाँ बनाउन चाहनुहुन्छ। विश्वास गर्नुहुन्छ? अब हेर्नुहोस्, जब उनीहरूले अब के गरे, 41 पदमा उनीहरूले अब ढुङ्गा हटाए। अब यहाँ याद गर्नुहोस्, एउटा एकदमै महत्त्वपूर्ण हामी पोइन्टमा आइपुगेका छौँ। जब उनीहरूले ढुङ्गा हटाए, येशू ख्रीष्टले अलवेज जहिले पनि उहाँले जति पनि काम गर्नुभयो हरेकचोटि हामीलाई सिकाउँदै हुनुहुन्छ। उहाँले तुरुन्तै उहाँले निको बनाउनु भएको छैन, जीवित बनाउनु भएको छैन। उहाँले के गर्नुभयो? परमेश्वर पितालाई धन्यवाद दिनुभएको छ। वाह, त्यो अचम्म कुरा। उहाँ स्वयं परमेश्वर हुनुहुन्छ, तर उहाँले जहिले पनि उहाँले पिताको इच्छामा उहाँ हिँड्नुभयो। अन्तिम समय क्रुसमा जाने बेलासम्म पनि पिता तपाईँको इच्छा नै पुरा होस्, अन्तिमसम्म पनि पिताको इच्छालाई पुरा गर्दै हुनुहुन्छ। यहाँनिर पनि अब येशू ख्रीष्ट जब ढुङ्गा हटिसक्यो, उहाँले प्रार्थना गर्नुभयो परमेश्वरसँग। त्यो प्रार्थना चाहिँ उहाँले सानो प्रार्थना गर्नुभएको थिएन, सबले सुन्ने गरी प्रार्थना गर्नुभयो, किनभने उहाँले हरेक कामबाट चाहिँ पिताको महिमा चाहनुहुन्थ्यो। तपाईँले गर्ने कामहरूबाट, तपाईँले गर्ने सेवकाईबाट, तपाईँले गर्ने हरेक कुराबाट पितालाई महिमा दिइरहनु भएको छ कि छैन? धेरैचोटि हामीलाई घमण्ड आउन सक्छ, अहमता आउन सक्छ, तर याद गर्नुहोस्, हामी केवल माध्यम मात्र हो। अनि यहाँनिर चाहिँ येशू ख्रीष्टले चाहिँ पितालाई धन्यवाद दिइसक्नु भएपछि उहाँ अब कराउनु भएको छ। येशू ख्रीष्टले यहाँनिर के भन्नुभयो? लाजरस बाहिर निस्की, लाजरस बाहिर निस्की आओ। येशू ख्रीष्टले बोलाउँदै हुनुहुन्छ, येशूले बोलाउँदै हुनुहुन्छ प्रियहरू। जसै त्यो आवाजलाई सुन्यो, त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले बेरिएकै अवस्थामा त्यो बाहिर निस्केर आयो। जसै येशू ख्रीष्टले बोलाउनु भयो, त्यो मरेको मानिस चिहानबाट भरे माथि माथि आएर अगाडि आएको छ। येशूको वचनमा शक्ति छ। जब त्यो बेरिएकै अवस्थामा आयो अनि येशूले भन्नुभयो, त्यसको बन्धन खोलिदियो र त्यसलाई जान दियो। हेर्नुहोस्, आज तपाईँको मेरो छेउमा, तपाईँको कम्पनीमा, तपाईँको ठाउँमा धेरैजना हेर्नुहोस्, धेरैजना पापको बन्धनमा अल्झेका छन्।
धेरैजना कुलतमा फँसेका छन्, धेरैजना दुर्व्यसनमा फँसेका छन्, धेरैजना पाप स्वभावमा जिरेको छ, ती सबै किसिमको साङ्ला, ती सबै किसिमका बन्धनले बेरेको छ। आज त्यो बन्धनलाई खोलिदियो भन्दै हुनुहुन्छ परमेश्वरले। हामीलाई आज प्रभुले त्यो आज्ञा दिँदै हुनुहुन्छ। म त ठिकै छु, राम्रै कमाइरहेको छु, म स्वस्थ छु, मलाई के मतलब, मेरो आत्मा बचेको छ। प्रभुलाई पाएको मानिसले यो सोच्नु हुँदैन। प्रभुको आज्ञा आज त्यो बन्धनलाई खोलिदियो भन्दै हुनुहुन्छ। हाम्रो कर्तव्य छ प्रियहरू। त्यो कारणले गर्दा आजको दिन, यो दिनमा, चङ्गाइको दिनमा प्रियहरू याद गर्नुहोस्, तपाईँको अहिलेसम्म तपाईँको चोटहरू निको भएको थिएन, तपाईँको रोगहरू निको भएको थिएन, तपाईँलाई तिरस्कार गरिएको थियो, श्रीमान श्रीमती सम्बन्ध अब डाइभोर्सतिर जाँदैछ, मिलाप हुनै सकिरहेको छैन, हर प्रयास गर्नुभयो। प्रभुले आज यो दिनको लागि तपाईँले ल्याउँदै हुनुहुन्छ, गवाही बनाउन चाहनुहुन्छ प्रियहरू। तपाईँ विश्वास गर्नुहुन्छ? हामी चङ्गाई चङ्गाई भन्छौँ। त्यहाँनिर 9वटा वरदान, पावलले चाहिँ कोरिन्थीको मण्डलीलाई 9वटा वरदानको विषयमा चाहिँ पहिलो कोरिन्थी 12 चाहिँ 1 देखि 11 सम्म त्यहाँनिर बताउनु भएको छ। मैले त त्यो सबै त्यो घोकेर राखिदिएको, जहिले पनि प्रार्थना, आफ्नो लागि प्रार्थना, मण्डलीको लागि प्रार्थना। बाहिर म मात्रै भनेको तपाईँले पनि गर्नुहुन्छ। मैले तपाईँको नामै लेखेर राखेको छु, मसँग 300 भन्दा बढी नामहरू छ। एभ्री डे चाहिँ होइन, म एभ्री डे चाहिँ मण्डली परिवारको लागि भन्छु, तर कहिलेकाहीँ चाहिँ म तपाईँहरूको सबैको नाम लिएर प्रार्थना गरिरहेको छु। 300 भन्दा बढी नाम तपाईँको छ मसँग। तपाईँलाई चाहिन्छ भने म दिन्छु तपाईँलाई त्यो लिस्ट। अनि यहाँनिर परमेश्वरले आज चाहिँ हामीलाई हेर्नुहोस्, त्यो वरदानहरूले भरिसक्नु भएको छ, अभिषेक बढाइसक्नु भएको छ, तर कतिपल्ट हामीलाई त्यो चलाउन आउँदैन। यो याद नगर्नुहोस् कि फलानुले त अन्य भाषै बोल्दैन, फलानुले अगमबाणी बोल्दैन, त्यो हुँदैन। प्रभुको 11 पदमा के लेखेको छ? यो सबै पवित्र आत्माको कामहरू हुन्, उहाँको इच्छा अनुसार दिनुहुन्छ। कसैलाई अगमबाणी दिनुहुन्छ, कसैलाई अन्य भाषा दिनुहुन्छ, कसैलाई रोग निको पार्ने वरदान दिनुहुन्छ, कसैलाई विश्वास गर्ने, कसैलाई बुद्धिको कुरा बोल्ने, कसैलाई वचन प्रचार गर्ने, कसैलाई पास्टर गोठालाको रूपमा प्रभुले विभिन्न सेवकाको वरदानमा बोलाउनुहुन्छ। तर वरदान सबैलाई दिनुभएको छ। तर प्रभुले बोलावट यो क्षेत्रमा चाहिँ you have to do work, तिमीले यो क्षेत्रमै भएर तिमीले काम गर भनेर चाहिँ प्रभुले त्यो बोलावट चाहिँ अलग किसिमले दिनुहुन्छ। अनि यहाँनिर आज तपाईँहरूलाई म 9 पदलाई मात्र म जोड दिन चाहन्छु। बुद्धिको वरदान, ज्ञानको वरदान, विश्वास गर्ने वरदान, रोग निको पार्ने वरदान, आश्चर्य काम गर्ने, अगमबाणी बोल्ने, अन्य भाषा बोल्ने, आत्मा छुट्याउने र भाषाको अर्थ खोलिदिने, यो वरदानहरू मध्येमा आज चङ्गाइको वरदान तपाईँको बिचमा हामी यो कुराको चाहिँ आज हामी अनुभव गर्नेछौँ। हालेलुया। अनि चङ्गाइको सेवकाई भन्दै गर्दा अहिले वचन बोल्दा बोल्दा मात्र होइन, वचन सकेपछि मात्र होइन, सुरुको प्रार्थनादेखि नै सुरु भइसकेको छ। तपाईँहरूको त्यो जीवनमा चङ्गाई सुरु भइसकेको छ। विश्वास गर्नुहुन्छ? प्रभुले काम गर्न थालिसक्नु भएको छ। हालेलुया। हेर्नुहोस्, आजदेखि उसो तपाईँ जस्तो आउनुभएको थियो तपाईँ त्यस्तो फर्किनुहुन्न। यो मेरो विश्वास हो। विश्वास चङ्गाई, एउटा कुरा याद गर्नुहोस्, चङ्गाईको कुरा गर्दै गर्दाखेरि चङ्गाईको वरदान त्यति बेला मात्र सफल हुन्छ जब तपाईँमा विश्वास हुन्छ। याद गर्नुहोस्, राइटरले किन त्यो कुरालाई एउटै पदमा लेख्यो त? विश्वास र चङ्गाईको वरदानलाई एउटै पदमा किन लेख्यो? 9 पदमा। विश्वास बिना तपाईँको चङ्गाई आउँदैन। याद गर्नुहोस्, विश्वास हुनु अति नै आवश्यक छ। याकुब 5:14-15 भन्छ, कोही बिरामी छ, कोही रोगी छ, कोही समस्यामा सतावटमा छ, गएर मण्डलीको पास्टरसँग, एल्डरसँग गएर प्रार्थना गर, अभिषिक्त जनहरूसँग गएर प्रार्थना गर। किन? 17 पदमा, किनकि धर्मीजनको प्रार्थना हुन्छ शक्तिशाली र प्रभावशाली हुन्छ। डेफिनेटली हामी सबैलाई त्यो वरदान दिनुभएको छ, तर हामीले अभिषिक्त जनहरूको आदर गर्नुपर्छ। परमेश्वरको वचनले त्यो कुरा भन्छ। अनि अन्य भाषा तपाईँले पाउनुभएको अन्य भाषा अगमबाणी जुन पाए त्यो जो मान्छे पाए त्यो मान्छेलाई गएर सुनाउने हो होइन। त्यो वरदानलाई सही ठाउँमा सही समयमा चाहिँ सदुपयोग त्यसलाई चाहिँ प्रयोग गर्नुपर्छ प्रियहरू। हामी जब पवित्र आत्माको सङ्गति गर्छौँ त्यो बेलामा अन्य भाषामा अन्य भाषामा प्रार्थना गर्दै गर्दाखेरि अरूलाई पनि इन्करेज हुन्छ। अनि पावलले पनि त्यो कुरा चाहेको थियो, मण्डलीमा चाहिँ म चाहन्छु हरेक चाहिँ अन्य भाषाले भरियोस्, सबैले अगमबाणी बोलोस्। म पनि यही चाहन्छु मेरो मण्डली परिवार हरेकजना चाहिँ के हो अन्य भाषा बोल्न सकेको होस्, हरेक मण्डलीका सबैजना अगमबाणी बोल्न सकोस्, त्यो 9वटा वरदानले सुसज्जित होस्, म यो चाहन्छु। दिनुहुने त परमेश्वर नै हुनुहुन्छ। आज यहाँ तपाईँको बिचमा म खडा भएको छु, म त एउटा माध्यम मात्र हो, काम गर्ने परमेश्वर हुनुहुन्छ। आज म यसै खडा हुँदै गर्दाखेरि म मण्डलीको अगुवालाई रिप्रेजेन्ट गरिरहेको छु। हाम्रो चेन प्रेयर टिम तपाईँहरूको लागि 3 महिनादेखि उहाँहरूले एभ्री डे उपवास बसेर प्रार्थना गर्नुभएको छ। यो कुरा कतिजना तपाईँलाई थाहा छैन होला। उहाँहरूलाई म धन्यवाद दिन्छु। आज उहाँहरूकै सल्लाह अनुसार, प्रभुले दिनुभएको दर्शन अनुसार हामी आज चङ्गाइको सेवा गर्दैछौँ। परमेश्वरले सोध्नुभयो, मार्था तिमी विश्वास गर्छौ तिम्रो भाइ जीवित हुनेछ?
मार्थाले के जवाब दियो? म विश्वास गर्छु। तपाईँ विश्वास गर्नुहुन्छ? येशूले आज तपाईँहरूलाई सोध्दै हुनुहुन्छ, के तिमीहरू विश्वास गर्छौ? विश्वास गर्छौ हामी? हालेलुया। प्रभुले आज शक्तिशाली काम गर्नुहुनेछ। आमेन। उसको गोली गाँठोमा नसामा चाहिँ प्रभुले ताकत भरिदिनु भयो, त्यो मान्छे हिँड्यो। हालेलुया। आज विश्वास गर्नुहुन्छ? प्रभुमा सबै कुरा सम्भव छ। प्रभुमा सबै कुरा सम्भव छ। मत्ती 16:17-18 भन्छ, विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ, हरेक कुरा सम्भव छ। एभ्रिथिङ प्रभुले त्यो अधिकार हामीलाई दिइसक्नु भएको छ, त्यो अथोरिटी प्रभुले हामीलाई दिनुभएको छ, त्यो वरदान हामीलाई दिनुभएको छ। त्यो वरदानलाई चलाउने समय आज हो प्रभु प्रियहरू। हामी अनि आज परमेश्वरले त्यस्तो व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ जो चाहिँ अब नो मोर, आजदेखि उसो म जीवित हुनेछु। आउनुहोस्, प्रभुले चाहिँ आज तपाईँहरूलाई चाहिँ त्यस्तो व्यक्ति खोज्दै हुनुहुन्छ, त्यस्तो विश्वास भएको व्यक्ति खोज्दै हुनुहुन्छ। तपाईँहरूसँग त्यो विश्वास छ भने आज तपाईँ यत्तिकै फर्किनुहुन्न प्रियहरू। भोलिको दिन तपाईँ कम्पनीमा जाँदै गर्दा, काम गर्ने ठाउँमा जाँदै गर्दा, कोठामा जाँदै गर्दा तपाईँ जब छेउ तपाईँ हिँड्नु मात्र हुन्छ, त्यो ठाउँमा मानिसहरू निको हुन्छ प्रियहरू। आमेन। पावलले चाहिँ पावलको लुगा मात्र छुँदा मान्छेहरूले चाहिँ अब पावललाई भेट्न नसकेर रुमाल फालेर पनि मान्छेहरू निको भएको थियो। त्यो शक्ति आज पावललाई मात्र होइन, चेलाहरूलाई मात्र होइन, मत्ती 10 दिनुभएको त्यो अधिकार आज हामी सबैलाई हो प्रियहरू। हामीले गर्नुपर्ने एउटै काम के हो? विश्वास। हामी विश्वास गर्छौँ प्रियहरू। हामी अब यो समय हामी प्रार्थनामा जानेछौँ, किनभने आज चङ्गाइको प्रार्थना हो। म एउटा अनुरोध गर्न चाहन्छु, हाम्रो आदरणीय गुरुबाहरू अगाडि आइदिनुहोस्, अनि चेन प्रेयर टिमको म तपाईँहरू अनि हाम्रो अगुवाहरू पनि तपाईँहरू खडा भइदिनुहोस्, छेउछेउमा खडा भइदिनुहोस्। अभिषिक्त जनहरू तपाईँहरू चाहिँ उभिदिनुहोस्। आज हामी मण्डलीको लागि प्रार्थना गरिदिन्छौँ। हाम्रो डिकनजीहरू तपाईँहरू पनि उभिदिनुहोस् साइड साइडमा। तपाईँहरूले आज तपाईँहरू नलजाउनुहोस् प्रियहरू, हामी विश्वासीहरू नलजाउनुहोस्। This is the day. प्रभुले यो दिनको लागि तयार गर्दै हुनुहुन्थ्यो, यो दिनको लागि तपाईँलाई तयार पार्दै हुनुहुन्थ्यो प्रियहरू। तपाईँ विश्वास साथ अगाडि आउनुहोस्। जसको बिमारी पनि छ, रोग छ, जहाँनिर दुखेको छ, जुन समस्यामा हुनुहुन्छ, आज त्यो बन्धनबाट प्रभुले छुटकारा दिँदै हुनुहुन्छ। तपाईँहरू विश्वास साथ अगाडि आउनुहोस्। आजको दिन तपाईँले त्यो चिहानलाई येशू ख्रीष्टलाई देखाउनु भएन भने त्यो गनाएर जानेछ। त्यो समय फेरि नआउन पनि सक्छ प्रियहरू। This is the right time. आज हो यो समय, यो समय आजै हो। त्यो ढुङ्गालाई हटाउनुहोस्, तपाईँको त्यो लाजलाई हटाएर, त्यो ढुङ्गा हटाएर विश्वास तपाईँ अगाडि आउनुहुन्छ भने प्रभुले आज तपाईँलाई अवश्य पनि निको बनाउनुहुन्छ।